Welcome to Bull House Investment everyone. र आज मार्केटमा हामीले हेर्छौँ भने सिंगल डिजिट लस देखेका छौँ। मार्केट अराउन्ड 8 पोइन्ट्सले चाहिँ आज ड्रप दिएको छ भने 2923.46 को लेभलमा गएर आज मार्केटले क्लोजिङ दिएको छ है त। एकदमै ठुलो गिरावट छैन आज, एकदमै सानो ड्रप देखिन्छ मार्केटमा। मार्केट आज एकदमै भोलाटाइल भयो है। हिजो हामीले आवरली टाइम फ्रेममा पनि कुराहरू गरिराखेका थियौँ। यो रिजन आसपास पुगिसकेपछि मार्केटमा एकदमै भोलाटिलिटीहरू देख्न सकिन्छ, अलिकति सेलिङ प्रेसर्सहरू आउन सक्छ। मार्केटको मेजर रेसिस्टेन्स रहेको एरिया हो है यो। यो जुन मार्केटले आफ्नो अल टाइम हाई आसपासको रिजन छ यतातिर, यो जानुभन्दा अगाडिको लागि चाहिँ एकदमै ठुलो हर्डल भनेको 3000 सम्मको लेभल छ। त्यसपछिको माइनर रेसिस्टेन्स भनेको 3050 देखि 3100 आसपासको देखिन्छ, त्यसपछि 3220, त्यसपछि फर्दर मोर कुराहरू हामी गर्ने नै छौँ है त। र अहिले हेर्नुहुन्छ भने मार्केटले सम्भव त्यही लेभल आसपास पुगेर एउटा अलिकति सेलिङ दिएको थियो आज होइन, एउटा रिजेक्सन दिएको थियो अप्पर लेभलमा। तर आजको यत्रो सानो फललाई नै कन्सिडर गरेर हामीले अब पोर्टफोलियो पुरै नै एम्टी गरेर बस्नुपर्छ भन्ने डिसिजन बनाउनु चाहिँ एकदमै रङ हुन्छ। अब आजको फललाई त हामीले ओभरअल हेर्ने हो भने एक्ज्याक्टमा करेक्सन भन्दा पनि मिलेन है, किनभने यो क्यान्डल जुन हाम्रो प्रिभियस डेको क्यान्डल छ त्यसलाई पनि केही पनि ब्रेकडाउन दिइसकेको छैन। र ओभरअल सेन्टिमेन्ट हेर्नुहुन्छ भने मार्केटको अहिलेको क्यारेक्टर जुन छ हामीले हायर हाई हायर लोमै देखिराखेका छौँ है। यहाँनिर पनि अलिकति correction, higher high higher low, higher high higher low, higher high higher low, higher high। अलिकति मेजर चेन्जेस क्यारेक्टरमा कहाँबाट आयो? मार्केट एग्रेसिभ मुभ भइराखेको थियो, अहिले यहाँनिर एउटा चेन्जेस आयो, त्यसपछि अप्पर मोमेन्टममै छ। भनेपछि अहिलेसम्मको अवस्था हामीले हेर्ने हो भने एकदमै आत्तिनु पर्ने अवस्था, एकदमै प्यानिक हुनुपर्ने अवस्था मार्केटले देखाइसकेको चाहिँ छैन। त्यति प्यानिक हुनु पर्दैन। आजको ड्रपलाई हामीले एउटा नर्मल ड्रपकै रूपमा कन्सिडर गर्न सकिन्छ। र आज हामी अब डिफ्रेन्ट डिफ्रेन्ट टाइम फ्रेमहरूमा हेर्नेछौँ होइन। माइनर टाइम फ्रेममा पनि एउटा क्यारेक्टरमा चेन्जेस आओस् न, त्यसपछि पो बल्ल सेलिङको लागि अब चाहिँ बेच्नै पर्ने भएछ है। अब चाहिँ मार्केटले हामीलाई सेलिङ अपर्च्युनिटी नदेला, हामी मिस आउट भइएला, हाम्रो प्रफिटहरू सबै जान सक्छ भन्नेतिर हेर्नुपर्छ है। सो आजसम्मको अवस्था हेर्नुहुन्छ भने एकदमै आत्तिनुपर्ने अवस्था छैन, ठिकै नै कन्डिसनमा छ मार्केट। मार्केटको पुलब्याकहरू छ। अब पर्फेक्ट बुलिस क्यान्डल स्टिकको फर्मेसन छैन, अलिकति बेरिस साइडमै छ आजको क्यान्डल स्टिक हेर्नुहुन्छ भने। र भोलि पर्सि या अपकमिङ डेजहरूमा पनि यस्तै यस्तै क्यान्डल स्टिकहरू दिएर एउटा लो बनाउँछ। यो लोबाट है, यो लो भन्दा अगाडिबाटै फर्किन्छ भने त्यति बेला हामीले के कन्सिडर गर्न सकिन्छ, मार्केटको स्टिल पनि क्यारेक्टर स्ट्रङ छ, एउटा बाइङ अपर्च्युनिटी दिइराखेको छ मार्केटले, हामीले मिस आउट गर्नु हुँदैन रहेछ है भन्ने कुरा देखाउँछ है। र यो रिजनबाट जस्तै फर इक्जाम्पल मार्केट यहाँबाट एउटा राइज दिइराखेको छ, यहाँ आयो, एउटा पुल ब्याक आयो होइन। यो पुल ब्याक आएको बेलामा जस्तै यो रिजनमा डबल टप यसरी फर्मेसन गरेर मार्केटले ड्रप दिएको थियो सिमिलर लेभल भने त्यति बेला हामीले अब चाहिँ सेलको लागि पनि सोच्ने बेला आएछ है भनेर सोच्न सकिन्थ्यो। तर अहिलेसम्मको स्थिति हेर्नुहुन्छ भने एउटा हाई सेट गरेको छ मार्केटले, स्टिल पनि त्यो हाईहरूलाई ब्रेक गरेर माथि गएको छ भनेपछि त केही पनि नेगेटिभ बियरिस क्यारेक्टर त सिर्जना भइसकेको छैन अहिलेको अवस्थामा। सो मार्केट अब एकचोटि डाउन आयो यो लेभलसम्म फर इक्जाम्पल, किनभने एउटा स्ट्रङ हामीले यहाँनिर जुन एउटा ट्रेन्ड लाइन देख्छौँ होइन, समहाउ यो लेभलको ट्रेन्ड लाइन हामीले यसरी कन्सिडर गर्न पनि सकियो यसलाई, और यसलाई इग्नोर गरेर यति पनि हेर्ने हो भने पनि ल लगभग यो लेभलसम्मको फल एकदमै नर्मल मान्न सकिन्छ है। हामीले यो लेभल भनेको कति भन्नुहुन्छ भने लगभग 2800 आसपाससम्मको फल या एउटा टेस्ट आउँछ भने यसलाई हामीले एकदमै नर्मल करेक्सन मान्न सकिन्छ। र यसपछिको अप्पर मोमेन्टम जस्तै यहाँबाट मार्केटमा ड्रप आयो, यसलाई नतोडिकन यहाँबाट यसरी ड्रप आएर फेरि माथि गएको थियो भने त्यति बेला हामीले अब सेल गर्नुपर्ने रहेछ है भन्ने पर्सपेक्टिभमा बढ्नुपर्ने थियो। तर अहिले मार्केटले यहाँनिर हाई बनाएको छ, त्यसपछि लो हायर लो नै सेट गर्यो, हायर हाईमा छ, यहाँनिर हायर लो सेट गरेर यहाँनिर हायर हाई बनाउन सकेन, यहाँबाट पनि सेलिङहरू आउन थाल्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकडाउनमा हामीले सेल गरेर आफ्नो प्रफिटहरू बुक गर्न सकिन्छ है त। र सेफ साइडको लागि बस्नलाई अब ओभर ट्रेडिङ गर्नु पनि भएन होइन। आफूसँग भएका स्टकहरू फेरि जस्तै आज बेचेर भोलि किन्छु है भन्दाखेरि फेरि पछिको क्यान्डल स्टिकहरू नेगेटिभ भएर सेल गर्न पनि सकिन्छ। सो त्यस्तो गर्नुभन्दा चाहिँ आफूसँग रहेको स्टकहरूमै अहिले बेटर स्ट्राटेजी बनाएर अगाडि बढ्दाखेरि बेटर देखिन्छ। र ओभरअल आजको सेन्टिमेन्ट एभरेज नै मान्नुपर्छ मार्केटमा, एकदमै खत्तम पनि थिएन है त। र आज ओभरअल हेर्ने हो भने इन्डेक्सहरू फाइनेन्समा 1.57 पर्सेन्टेजको वृद्धि थियो, लाइफ इन्सुरेन्स 0.5 पर्सेन्टेजले बढेको देखिन्छ र ब्याङ्किङ सेक्टरमा पनि 0.45 पर्सेन्टेजको वृद्धि देखिन्छ है त। सो आजको टप 10 गेनर्समा हाम्रो पनि एउटा स्टक चाहिँ परेको छ है। ओभरअल जस मार्केटको ड्रपमा पनि स्टकहरूको पर्फर्मेन्स राम्रै थियो मेजोरिटी हजुरहरूले हेर्नुहुन्छ भने। सो आजको पर्फर्मेन्सलाई हामीले ठिकै मान्न सकिन्छ है त। ल आवरली टाइम फ्रेम स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ।
र अरू केही पनि स्टक क्वेरिजहरू छन् भने यसरी नै हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको सबै स्टक क्वेरिजहरू के के छन् हामी सल्भ गर्नेछौँ है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो ट्रेडिङ स्ट्राटेजी फलो गर्न चाहनुहुन्छ र हाम्रै स्टकहरूमा ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई यो पेड ग्रुप नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै सेलेक्ट गरेर बाई सेल गर्ने गर्छौँ र ओभरअलमा हजुरहरूलाई चाहिँ एकदमै क्यालकुलेटेड रिस्क लिएर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हामीलाई मेसेज सेन्ड गर्नु होला है त। ल, अघि हामीले जुन आवरली टाइम फ्रेममा त एउटा क्यारेक्टरमा चेन्जेस आओस् होइन, बुलिसबाट बियरिस जाओस् मार्केट भन्ने कुराहरू गरिराखेको थियौँ नेगेटिभ सेन्टिमेन्ट हुँदा पनि है। जस्तै यो रिजनमा हेर्नुहुन्छ भने एउटा हाई बनायो, हायर लो नै छ, higher high higher low higher high higher low higher high higher low, still पनि हायर हाई छ। यो जुन 145 पोइन्ट्सको ड्रप थियो यसमा पनि हायर लो फर्मेसन, त्यसपछि फेरि higher high higher low, still पनि हायर हाईमा छ। भनेपछि अहिलेसम्मको मिनिमममा पनि यो लोलाई ब्रेक गरेर तल नजाउन्जेलसम्ममा हामी सेफ जोनमै छौँ। मार्केटले एउटा हेल्दी करेक्सन पनि लिएको छैन है। यत्रो एग्रेसिभ राइज हेर्नुहोस् त, मार्केटको एग्रेसिभ राइज भयो। अब यो भनेको अलिकति पोलिटिकल सिनारीहरूले गर्दाखेरि 145 पोइन्टसम्मको हामीले ड्रप देख्यौँ। त्यो बाहेक हामीले हेर्ने हो भने कुनै पनि मेजर करेक्सनहरू आएकै छैन मार्केटमा। यसलाई पनि हामीले करेक्सन भन्न मिलेन है। अगाडिको दिन 145 पोइन्ट्सले घटेको मार्केट नेक्स्ट डे 108 अङ्क जस्तोले हाम्रो बढेको थियो भनेपछि जतिको ड्रप थियो त्यति त राइज दिएको थियो मार्केटले। त्यसमा केही पनि यो दिनलाई इग्नोर गर्ने हो भने हामीले कुनै पनि प्रकारको चाहिँ यहाँनिर सेलिङ गर्नुपर्छ टाइपको या अलिकति होइन नेग्लेक्ट गरिराखेको मार्केटले एग्रेसिभ पुस भन्ने खालको देखिएको छैन। सो ओभरअल आउने टाइम फ्रेममा पनि एउटा केही चेन्जेस आओस्, जुन हाम्रो यो लो छ योभन्दा पनि तल क्लोजिङ दियोस्, त्यसपछिको सेन्टिमेन्ट्सहरू हेरेर चाहिँ हामीले आफ्नो मेजर पोर्सन चाहिँ बुक गर्ने होइन भने अहिले जस्तै ट्रेडको स्टक फर इक्जाम्पल मैले पिपिएल ट्रेड गरेको थिएँ भने अब मैले यो लेभलमा उठाएँ भने त मलाई राम्रो टार्गेट हिट भयो नि त एउटा। अब फेरि नेक्स्ट टार्गेट यो लेभलतिर छ यो स्टकको, अब यो लेभल कुर्ने कि मैले प्रफिट बुकिङ गर्ने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड भयो क्या। क्यास म्यानेज कस्तोको लागि चाहियो, जस्तै डोल्टी अल टाइम हाई ब्रेक गरेर माथि गइराखेको छ, भोल्युमले एकदम सपोर्ट गरेको छ, तपाईँको बाई यो रिजनतिर थियो भने तपाईँलाई त यो स्टकले एउटा राम्रो प्रफिट मार्जिनहरू दिइसक्यो नि त। हो, यस्तो अवस्थामा अब स्टकहरूमा सर्टेन लेभलको म प्रफिट बुकिङ हेर्छु है भन्नुहुन्छ भने ठिकै छ, होइन भने क्लियर कट अहिलेसम्म बुलिस नै छ, केही पनि क्यारेक्टरमा चेन्जेस देखाएको छैन, भोल्युमको प्ले एकदमै एग्रेसिभ छ भने यस्तो अवस्थामा चाहिँ हामीले सेल गरेर जस एक्जिट लिनुपर्छ भन्ने सिनारियो चाहिँ केही पनि देखिएको छैन। सो नेप्सेको मोमेन्टम पनि त्यस्तै नै छ अहिले, सो आत्तिनु पर्ने अवस्था छैन। अब प्रफिटेबल स्टकहरू छन्, एकदमै राम्रो प्रफिट छ भने अलिअलि बुक गरेर हजुरले इन्भेस्टमेन्ट खाले स्टक, अलिकति लोवर बेस रिजनमा भएका स्टकहरू, लार्ज क्याप भएरै नचलिराखेको स्टकहरू त्यस्तोमा स्विच गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई अझै सेफ प्लेको लागि चाहिँ बेटर रिजल्टहरू आउन सक्छ। अब रिस्क लिने हो भने त ट्रेडिङको लागि होइन, अब ट्रेडरहरूले अलिकति मजाले ट्रेड हुने खालको, अलिकति फ्लक्चुएट हुने खालको स्टकहरू हेर्दा नै बेटर है त। र आजको यो जुन इन्डिसिजन क्यान्डल स्टिक देखिन्छ यहाँनिर, यसलाई हामीले नर्मल रूपमा हेर्न सक्छौँ। किन भन्नुहुन्छ भने अब एउटा रेसिस्टेन्स लेभल है, रेसिस्टेन्स लेभलमा गएर रियाक्ट नगरेको छैन मार्केटले, एउटा रेसिस्टेन्स लेभलमा गएर रियाक्ट गर्यो जुन हाम्रो फर्स्ट टार्गेट थियो, सेकेन्ड रेसिस्टेन्स लेभलमा पनि रियाक्ट गर्यो। अब यो त अलिकति पोलिटिकल सिनारीहरू फ्लक्चुएसन्सको कुराहरू भइहाल्यो। थर्ड रेसिस्टेन्स अर्थात् यो भनेको चाहिँ मेजर रेसिस्टेन्स हो क्या, यिनीहरू भनेको चाहिँ माइनर माइनर रेसिस्टेन्सहरू थियो, यो भनेको चाहिँ पुलब्याक आउँदाखेरिको मेजर रेसिस्टेन्स। यो बेला धेरैजना फसेका छन् मान्छेहरू, यत्रो ड्र्याग भइसकेको मार्केट त्यसपछि बल्ल आइराखेको छ। कतिजनाले त एभरेजिङ पनि गरेको थिएन होला, क्यास पनि थिएन होला, कतिजनाले बन्द गरेको टिएमएस भर्खर खोल्दै हुनुहुन्छ होला होइन। सो यो लेभलको जुन क्यास फ्रिज भएर बसेको छ त्यो फ्लस आउट हुनु भनेको एकदमै स्वाभाविक कुरा हो। मार्केटले क्यारेक्टरमा केही पनि बियरिस चेन्जेस नल्याएसम्म हजुरहरू आत्तिनु पर्ने अवस्था मैले देखेको छैन है त। यो सकेसम्म क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्दाखेरि राम्रो, मेरो भनाइ चाहिँ त्यही छ अहिलेलाई। आरएसआई हेर्नुहुन्छ भने स्टिल पनि ट्रेन्डिङ रिजनमै छ, 77 को रिजन माथि नै देखिन्छ। अनब्यालेन्स भोल्युममा अलिकति स्पाइक ड्रप आएको हो, आज भोल्युममा ड्रप छ, त्यही भएर ओभरअल ठिकै नै छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हेर्नुहुन्छ भने स्टिल पनि पोजिटिभ साइडमै छ, सेल सिग्नल्सहरू जेनेरेट गरिसकेको अवस्था देखिँदैन। हामीले अर्को ट्र्याक गर्ने हो भने अब सँगसँगै मुभ गरिराखेको छ अप्पर ब्यान्डसँगै मार्केट होइन, एकदमै पोजिटिभ छ। सुपर ट्रेन्ड स्टिल पनि बुलिस नै देखिन्छ। बोलिङ्गर ब्यान्डको अब 20 दिनको मुभिङ एभरेज अर्थात् हाम्रो मिडल ब्यान्ड भन्दा त मार्केट धेरै नै माथि देखिएको छ अहिलेको कन्डिसनमा है त। र अर्को हामीले हाइकेनेसीलाई पनि एकचोटि ट्र्याक गर्नै पर्यो है। हाइकेनेसीमा पनि हेर्नुहुन्छ भने कुनै प्रकारको सेल सिग्नल देखिँदैन आजको 8 अङ्कको गिरावटमा, भनेपछि ओभरअल सेन्टिमेन्ट इन्डिकेटरहरूबाट पनि आजको लागि सम्म ठिकै नै छ।
हैन। नर्मल करेक्सनकै रूपमा हेरिराखेको छु मैले पनि, अहिले त्यति आत्तिनु पर्ने छैन। अब सबै ओभरअल स्टकहरूमा प्रफिटै छ, तपाईँहरूको पनि सिमिलरै होला मोस्ट अफ युको हैन। र वर्स्टको सिनारियो देखियो भने पनि एउटा रिस्क लिएर होल्ड गरिसकेपछि तपाईँको रिस्क टु रिवार्ड त राम्रो छ नि त अहिलेको सिनारियोमा। जस्तै यो लेभलको ब्रेकआउट मजाले सस्टेन भयो भने त त्यसपछि हाम्रो एकदमै इम्पोर्टेन्ट हर्डल त फेरि 3200 छ। यो र्याली मिस आउट नहोस् भन्नको लागि चेन्ज इन क्यारेक्टर नभएसम्म चाहिँ हामीले सेलको लागि अहिले त्यति मेजोरिटी चाहिँ इन्ट्रेस्ट देखाइराखेका छैनौँ है त। र अर्को के छ यहाँनिर हेरौँ है त। विकली टाइम फ्रेममा हामीले मार्केटलाई जज गरौँ। विकली टाइम फ्रेम हेर्ने हो भने के छ मार्केटले हामीले भनि नै राखेको रिजन है। यो रिजन भनेको अलिकति इम्पोर्टेन्ट हो क्या। यो रिजन भनेको चाहिँ weekly time frame, daily time frame, minor major सबै टाइम फ्रेममा एउटा क्यास फ्लस आउट हुन सक्ने एरियाको रूपमा हेर्नुपर्छ। र यो क्यास फ्लस आउट हुनुपर्ने रिजनमा क्यास फ्लस आउट हुन्छ नै हैन। क्यास फ्रिज भएर बसेको छ यत्रो यो बेलादेखि अड्केको मान्छेले त कहिले मेरो साउ आउला र बेचौँला। जस्तै तपाईँ बियरिस मार्केट चलिराखेको बेला जो जो पनि इन्भल्भ हुनुहुन्थ्यो है, अहिले अब कतिजना इन्भेस्टर साथीहरू नयाँ थपिनु भएको होला, ट्रेडर साथीहरू नयाँ थपिनु भएको होला, तपाईँहरूले याद गर्नुभयो भने यो लेभलमा फस्नु भएको थियो भने फेरि मार्केट आउँदाखेरि यो लेभलमा तपाईँले बेच्नुहुन्थ्यो। त्यसपछिको क्यारेक्टरमा चेन्जेस आयो नि त होइन। त्यसपछि आयो, त्यसपछि यहाँनिर के गर्यो मार्केटले, के गर्यो लोवर हाई नै सरी हायर लो नै सेट गर्यो। हायर लो सेट गरेपछि के भयो, मोमेन्टमहरू पोजिटिभ हुँदै गयो। त्यसपछि के भयो, हायर हाई बनायो, हायर लो सेट गर्यो। त्यसपछि त मार्केटले फर्केर हेरेन। कतिजनाले 3200 सरी यो 2100 हामीले के भनिराखेको थियौँ, विकली टाइम फ्रेम ट्र्याक गर्ने, 2130 ब्रेकआउट दिन्छ भने क्लियरली होल्ड गर्ने, इजी टार्गेट 2340 त्यो बेलाको कुरा है। अब त्यो बेला कसैलाई विश्वास लागेकै हुँदैन, मार्केटको ब्रेकआउट मोमेन्टममा चाहिँ विश्वास लाग्छ। त्यसै गरी यहाँ पनि अलिकति सेलिङ क्यान्डल त्यसरी बनोस् एउटा हैन, हाईलाई ब्रेक गर्न नसक्ने खालको सिचुएसन देखियोस्, लोवर हाईहरूको फर्मेसन होस्, लोवर लोहरूको फर्मेसन होस्, त्यसपछि मेजोरिटी आफूसँग भएको क्यासलाई चाहिँ हामीले बुक गरौँला। जस्तै यो बेला पनि हेर्नुहोस् त, आयो मार्केट सस्टेन हुन सकेन हैन, लो नै बनायो है, यसलाई पनि तोडिराखेको छ, अप्पर गयो, त्यसपछि पनि सस्टेन हुन सकेन। अनि यस्तो बेलामा चाहिँ एक्जिट गरेर निस्किँदाखेरि फ्रुटफुल भयो नि त, एउटा राम्रो रिजल्ट देख्यो नि त। तर त्यसको लागि चाहिँ डिसिजन मेकिङ एकदमै क्विक चाहिन्छ र एक्टिभ ट्रेडर हुनुपर्छ, नभए फेरि होल्ड it gold पाराले हैन के हुन सक्छ ट्रेडरको अवस्था त्यो थाहा छँदैछ हजुरहरूलाई। अब इन्भेस्टर हो भने त होल्ड it gold पाराले पनि बस्न सकियो। तपाईँहरूको प्यासिभ बिजनेसहरू छ, अरू प्यासिभ इन्कम आइरहने सोर्सहरू छ भने त जति नै मार्केट तल जाओस्, एउटा हेरेको आफूलाई मन परेको स्टकहरू लङ टर्म हेर्दै हुनुहुन्छ भने त्यस्ता स्टकहरूमा मोर एडिसन एकुमुलेसनको लागि जान सकिन्छ है त। अहिलेको लागि विकली टाइम फ्रेमको वर्स्ट केस सिनारियोलाई हामीले 2680 देखि 2750 को रिजनलाई सेट गर्न सकिन्छ भने फर्स्ट हाम्रो इनिसियल टार्गेट त यही 3000 आसपासको एरिया छ जुन चाहिँ हाम्रो मेजर रेसिस्टेन्स छ। सेकेन्ड टार्गेट भनेको 3200 देखि लगभग 3310 को रिजनलाई हामीले सेट गरेर अगाडि बढ्न सकिन्छ है त। सो विकली टाइम फ्रेममा पनि आजसम्म ठिकै नै छ, एउटा रेसिस्टेन्समा चाहिँ मार्केटले एक्ट गरिराखेको छ। स्टिल पनि विकली टाइम फ्रेमको जुन हाम्रो टार्गेट लेभल 4 थियो 2920 को लेभल, त्योभन्दा चाहिँ माथि नै आज मार्केटले क्लोजिङ दिएको छ भन्न सकिन्छ है त। ल ओभरअल मार्केटको कुराहरू गरि नै हाल्यौँ हामीले हैन। आजको अब ओभरअल ट्रेडरको फ्लो सिटमा के कस्तो देखाइराखेको छ त्यो कुराहरू पनि हामी हेरौँ है त। आजको समरीतिर जाऊँ है। ओके, यहाँबाट लोड हुन्छ भने यतैबाट पनि हेरौँ आज ब्रोकरहरूको मेजर बाई सेल के छ भनेर है। लोड भएन भने हामी अन्तिममा हेरौँ है त। ल आजको नेप्सेमा के कस्तो भयो त्यो कुराहरूलाई हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी सबै त्यो कुराहरू डिस्कस गर्नेछौँ है। ओके, ल यो नै खुलिराखेको छैन, सो हजुरहरूले आफै चेक गर्न पनि सक्नुहुन्छ यो कुराहरू। आज 80 स्टक्सहरूमा हामीले ग्रोथ देखेका छौँ भने मेजोरिटी स्टकहरूमा ड्रप छ। 157 स्टकमा आज हामीले ड्रप देखेका छौँ भने 6वटामा केही पनि चेन्जेस छैन है त। र यो मातृभूमि लघुवित्त भनेर लिस्ट भएको छ, जालपा र अर्को कुनको मर्जर थियो त्यो लिस्ट भइसकेको छ। धेरैजनाको क्वेरी आइराखेको हुन्थ्यो कहिले लिस्ट हुन्छ भनेर, लिस्ट भएर 10% गेन छ। पिपिएल र डोल्टीमा क्लिन 10%, जिएफसिएल न्यादीमा पनि क्लिन लगभग 10% छ। मिटसोलु लगातार 10% लगाइराखेको छ। बिएसडिसी, एसपिएल, पिआरओएफएल, जियुएफएल जस्ता स्टकहरूमा पनि 6% भन्दा माथिको वृद्धि देखिन्छ। एकदमै राम्रो राइट छ आज। एनएचपिसी, एचडिएचपिसी, एसपिसी, ह्याथवे, एमएचएल, जिएमएफआइएल, आरएचजिसिएल, एलआइसिएन, एमकेएचएल, एसआइएफसी जस्ता स्टकहरूमा पनि राम्रो वृद्धि छ। आज हाम्रो हेर्नुहुन्छ भने फर्स्ट पेजमा एउटा स्टक छ, सेकेन्ड पेजमा पनि एउटा स्टक रहेको छ, थर्ड पेजमा हामी जान्छौँ भने थर्ड पेजमा ओके, थर्ड पेजमा स्टक छैन कुनै पनि हाम्रो। फोर्थ पेजमा जानुहुन्छ भने फोर्थ पेजमा चाहिँ एउटा स्टक रहेको छ। ल ओभरअलमा आज जस मार्केटको गिरावटमा पनि फोर्थ पेजसम्म आइपुग्दा पनि जस स्टकहरूको प्ले ठिकै नै देखियो। ओभरअल पर्फर्मेन्स स्टकहरूले आज पनि राम्रै दिएको देखिन्छ है त।
सो स्टक सेलेक्सनमा पनि डिपेन्ड गर्छ ट्रेडहरू कुन लेभलमा कसरी बाई सेल भइराखेको छ भन्ने कुराहरू। एनएफएस आज सबैभन्दा ठुलो भोल्युम आएको छ है, 81 सिआरको भोल्युम आएको देखिन्छ आज र -9.93 पर्सेन्टेजको गिरावट छ है। लास्ट आवरसम्म पनि 545 पर्सेन्टेजमा थियो, लास्ट our अझै डम्प भएको नि हुनसक्छ। फ्लोरसिटहरू एकदमै ट्र्याक गर्नु होला है, यस्तो स्टकमा एकदमै रिस्की हुन्छ, रिस्क लिने मान्छेले ट्रेड गर्ने हो यस्तो स्टक। जे होस् सकेसम्म फ्लोरसिटहरू इच एन्ड एभ्रिथिङ लास्ट आवरदेखि फर्स्ट our के भइराखेको छ सबै कुराहरू ट्र्याक गर्नु होला। अपरेटरसँग निस्किन सक्नु भएन भने तपाईँहरूलाई गाह्रो बनाउन सक्छ, सकेसम्म अपरेटरसँगै निस्किनुपर्छ यस्तो स्टक यदि ट्रेड गर्दै हुनुहुन्छ भने है। एसएमजेसी कन्टिन्युस सर्किट लगाइराखेको स्टक आज गिरावट देखिन्छ। आत्मनिर्भर लघुवित्तमा 6.9 पर्सेन्टेज, एमकेजेसीमा हजुरहरूले हेर्नुहुन्छ भने आज गिरावट देखिन्छ लगभग 6 पर्सेन्टेजको। अभियान लघुवित्त, माथिल्लो मैलुङ, नेपाल रिपब्लिक मिडिया अनि हाम्रो रसुवागढी हाइड्रो पावर, इन्फिनिटी लघुवित्त जस्ता स्टकमा 3.4 पर्सेन्टेजको आज हामीले गिरावट देखेका छौँ है त। र आजको ओभरअल टर्नओभरतिर जाऊँ हामी। 81 अरबको भोल्युम आएको छ नेपाल फाइनेन्स, एचआरएलमा 68 अरब सरी करोडको भोल्युम आएको देखिन्छ। शिवम सिमेन्ट्स 44 सिआर, अपिमा 42, एएसपिसी 42, सानीमाई हाइड्रो पावर लगभग 40 करोड, अप्पर तामाकोसी 36 सिआर, निफ्रा 34 सिआर, एचएलआई हेर्नुहुन्छ भने 33 सिआर छ भने एचडिएचपिसीमा पनि 33 सिआरको भोल्युम देखिन्छ है त। आजको ओभरअल युनिट ट्रेडेड भोल्युम हेरौँ कति छ। एचआइडिसिएलको प्रमोटर सेयर एचडिएचपिसीमा लगभग अप्परमा हेर्नुहुन्छ भने सबैमा 15 लाख 14 लाख प्लसको भोल्युम आएको देखिन्छ। एएचपिसी, अपी, केबिएल, एनएसपिसी, निफ्रा, एचआइडिसिएल जस्ता स्टकमा पनि लगभग 10 लाख किताभन्दा माथिको भोल्युम छ भने आजको टोटल टर्नओभर हेर्नुहुन्छ भने 21 अरब चान्चुनको ओभरअल टर्नओभर देखिन्छ है त। आज प्रिओपन सेसन हेर्नुहुन्छ भने मार्केटमा वृद्धि नै थियो। प्रिओपन सेसनपछि हामीले अरू कुराहरू हेर्छौँ भने मार्केट रिलेटेड त्यस्तो ठुलो न्युजहरू केही पनि देखिँदैन है। मार्केट रिलेटेड त्यस्तो न्युजहरू पनि केही देखिएको छैन। 4 कारोबार दिनको निरन्तर वृद्धिपछि नेप्सेमा सामान्य करेक्सन भनिएको छ, भोल्युम पनि घटेको छ। सो यसलाई आजको फललाई चाहिँ मैले नर्मल फलकै रूपमा हेरेको छु होइन। अब मेजर त्यस्तै असर गर्ने खालको फलहरू देख्यो भने त हजुरहरूलाई हामीले युट्युबमा पनि इन्फर्मेसन पास गरि नै हाल्नेछौँ है त। ल अब हजुरहरूको स्टक क्वारिजहरू के के छ हेर्नतिर लागौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग बसेर पेड ग्रुपमा ट्रेड गर्नको लागि भने चाहिँ 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो अब टप कमेन्ट्सबाटै हामी स्टार्ट गरौँ, कमेन्ट्सहरू थपिँदै गर्छन् है। जानकारीको लागि धन्यवाद सर भन्नुभएको छ, you're welcome, thank you sir भन्नुभएको छ, you're welcome sir, you are the best, thank you भन्नुभएको छ, you're welcome, सबैजनालाई thank you so much है त। बेस्ट एनालाइसिस भन्नुभएको छ, thank you so much. Anand श्रेष्ठजीलाई पनि thank you so much है। Sudhir Mandalji thank you so much, Vijay चौधरीजी thank you so much है। सर नमस्कार, उपकार लघुवित्त युएसएचइसीको सेलिङ टार्गेट भनिदिनु न प्लिज, thank you sir भन्नुभएको छ। उपकार लघुवित्तमा के छ हेरौँ है त। ल उपकार लघुवित्तको फर्स्ट सेलिङ टार्गेट भनेको अहिलेको लागि 2850, सेकेन्ड टार्गेट भनेको 3100 देखि 3200 को रिजन देखिन्छ है। युएसएचइसीमा के छ? युएसएचइसीमा ठिकै नै छ कन्डिसन, स्टप लस 540 को राख्नु होला, 650 टु 60 को तपाईँको टार्गेट बस्छ युएसएचइसीमा है त। Thank you sir. NHPC target please भन्नुभएको छ। एनएचपिसीमा स्टिल पनि राइज राम्रै छ होइन। ओभरअल आज अलिकति माथिल्लो रिजनलाई अलिकति रिजेक्ट गरेको हो, ठिकै नै छ। मार्केटको यतिको फलमा पनि 6 पर्सेन्टेजको वृद्धि भनेको not bad, overall rise राम्रो छ। नेक्स्ट टार्गेट 280 to 85 को रिजन देखिन्छ एनएचपिसीमा है त। जिसिआइएल भन्नुभएको छ। जिसिआइएलमा के छ? घोरै सिमेन्ट्समा हेर्नुहुन्छ भने जुन लेभलको ग्यापहरू मेन्टेन भएको थियो त्यो ग्यापहरू फिल गरिसकेको छ। अब अप्पर मोमेन्टम गइराखेको बेला तपाईँले 650लाई चाहिँ क्रस गर्न सकेन यो स्टकले, त्यो एरियाबाट म्यासिभ सेलिङ प्रेसर्सहरू आयो भने त्यस्तो बेलामा बुक गर्नु होला, होइन भने अहिलेको लागि ठिकै देखिन्छ है त। जिबिएम कति टार्गेट राख्ने भन्नुभएको छ। अब ब्याङ्किङ सेक्टर भनेको लङ टर्मलाई हेर्दा नै बेटर हो। अब सर्ट टर्म हेर्दै हुनुहुन्छ भने फर्स्ट टार्गेट 265 to 70 को हुन्छ, एकदमै क्विक ट्रेडर हो भने सर्ट टर्मको टार्गेट चाहिँ त्यति हो है। MLBL UHEW analysis please, thank you भन्नुभएको छ। एमएलबिएल महालक्ष्मीमा हेर्नुहुन्छ भने यसको फर्स्ट टार्गेट भनेको अहिलेलाई 480 को राख्नुहोस्, सेकेन्ड टार्गेट 540 को लागि हेर्नुहोस्। मिड टर्म ठिकै नै छ यो स्टकको पनि पर्फर्मेन्स। ल युएचइडब्लुएमा के छ हेरौँ है त। ल फर्स्ट टार्गेट नजिकै छ यो स्टकको त है, 620 हो, त्यो रिजनको ब्रेकआउट सस्टेन हुन्छ भने 690 देखि 710 को टार्गेट राख्दाखेरि बेटर है त। सर नबिल फालेर इबिएल लिँदा ठिक कि एडिबिएल भनिदिनु पर्यो सर भन्नुभएको छ। अब मैले सधैँ नै मेरो टप 3 पिक्स और टप 4 पिक्समा लिँदाखेरि चाहिँ राख्ने खालको स्टक हो इबिएल एडिबिएल दुइटै नै। अहिलेको हिसाबले हेर्ने हो भने अब एनपिएलदेखि लिएर रिटर्नदेखि लिएर सबै कुराहरू चाहिँ इबिएलको बेटर छ एडिबिएल भन्दा, तर प्राइस पनि हाई छ, त्यो कुरा पनि हेर्नु पर्यो। अब तपाईँलाई क्यास डिभिडेन्ड पनि बोनस डिभिडेन्ड पनि दुइटै चाहिन्छ भने इबिएलमा आँखा लाउनु होला, होइन ठिकै नै छ, प्राइस रेन्जको हिसाबले अलिकति तल नै छ भन्नुहुन्छ भने एडिबिएल जुनमा लिए पनि हुन्छ। जस डिभिडेन्टहरू चाहिँ क्यापासिटी हाई चाहिँ इबिएलको देखिन्छ अहिलेको लागि है त। युएनएचपिएल टार्गेट सर भन्नुभएको छ। एनपिएल पनि इबिएलको एकदमै कम छ है, इबिएलको लगभग कति 1.5 बिलो नै होला अर 2 बिलो छ, एडिबिएलको चाहिँ अलिकति माथितिर होला एभरेस्ट ब्याङ्कको कम्पेरिजनमा है। अब युनियन हाइड्रो युएनएचपिएलको अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 360को राख्नु तपाईँले, सेकेन्ड टार्गेट 400देखि 420को देखिन्छ, स्टप लस 280लाई राखेर अगाडि बढ्नु होला। ठिकै छ, यो सेयर पनि लगभग 70 लाख किता जति छ, जस मोमेन्टम राम्ररी दिन बाँकी नै छ, तपाईँलाई पुसहरू राम्रो दिन सक्छ। अब आफ्नो होल्डिङ क्यापेसिटीमा पनि डिपेन्ड हुन्छ त्यो चाहिँ। एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको ब्रेकआउट पछि यो रिजनमा टेस्ट पनि गरेको छ, सो स्टप लस ट्रेड गर्दाखेरि बेटरै देख्छु म युएनएचपिएलमा पनि है त। डक्टर थापालाई thank you so much है। एनएमएल बिबिएलको टार्गेट भनिदिनु न सर भन्नुभएको छ। एनएमएल बिबिएलमा हेरौँ है त। ल, एनएमएल बिबिएलको लागि तपाईँको ग्यापहरू फिल भइसकेको छ, नेक्स्ट टार्गेट 960 आसपास नै देखिन्छ है त। सिआइएलआई र सानिमाको भन्नुहोस् न भन्नुभएको छ। सिएलआईमा के छ हेरौँ ल। सिएलआई आफ्नो रिसेन्ट टाइमको अल टाइम हाईमा छ, फर्स्ट टार्गेट 710 to 20को देखिन्छ यो स्टकमा। सानिमा ब्याङ्कमा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 370, सेकेन्ड टार्गेट 400को देखिन्छ है त। सानिमा पनि राम्रो छ मिड टर्म लङ टर्म, सिएलआई पनि राम्रै छ स्टक। र एसएचपिसीको बारेमा प्लिज अनि thank you भन्नुभएको छ, you're welcome. एसएचपिसीको भोल्युम क्रेजी छ आज, लगभग 3.2 पर्सेन्टेजले आफ्नो अल टाइम हाईमा छ, जुन आफ्नो यो ब्रेकआउट जोन थियो त्यसलाई टेस्ट गरेको छ। नेक्स्ट टार्गेट 650को देखिन्छ यो स्टकमा है त। इएनएल एन्ड सर्वोत्तमको analysis please, thank you in advance भन्नुभएको छ, you're welcome. ENL एकदमै सानो स्टक छ इएनएल पनि है। तपाईँको इएनएलमा स्टप लस 1240को सेट गर्नु होला, 1400को टार्गेट बस्छ यो स्टकमा है। सर्वोत्तम पनि सिमेन्ट्स कम्पनीबाट सबैभन्दा सानो स्टक हो। अहिलेको लागि तपाईँले बाईको लागि हेर्दै हुनुहुन्छ भने 945 50 आउँछ भने एकुमुलेसन जोन सेट गर्ने, 880को स्टप लस, फर्स्ट टार्गेट 1000देखि 1040को छ है त। एनआइसिएल, एनयुबिएल, एडिबिएल टार्गेट भन्नुभएको छ। एनआइसिएलको फर्स्ट टार्गेट भनेको यही हो 1080देखि 1100, सेकेन्ड टार्गेट 1170देखि 1220को देखिन्छ। फन्डामेन्टल एकदमै स्ट्रङ छ। एनयुबिएल फन्डामेन्टल एकदमै स्ट्रङ छैन, यसको फर्स्ट टार्गेट 920को बस्छ अहिलेको लागि। एडिबिएल यो पनि फन्डामेन्टल एकदमै स्ट्रङ छ, फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट भनेको 440 आसपासको देखिन्छ एडिबिएलमा है त। सर नमस्कार, एमकेएचएलको डिटेल एनालाइसिस गरिदिनुहोस् न, होल्ड अर सोल्ड भन्नुभएको छ। एमकेएचएलमा हेरौँ है त। ल, माइखोलामा हेर्नुहुन्छ भने ब्रेकआउट दिएको छ अल टाइम हाईलाई होइन, 640 माथि नै सस्टेन गरुन्जेल तपाईँ त्यति आत्तिनु पर्दैन। नेक्स्ट टार्गेट 720को देखिन्छ यो स्टकमा है त। सर नमस्कार, मैले एसएमएचको होल्ड बारे भनिदिनुहोस् न भन्नुभएको छ। एसएमएचमा हेरौँ है त, अल टाइम हाईमा छ, फन्डामेन्टल राम्रो स्टक छ, नेक्स्ट टार्गेट भनेको 1100 आसपासकै देखिन्छ यो स्टकमा। अब स्टप लस अलिकति तल नै छ होइन, मोमेन्टम अहिलेसम्म ठिकै नै छ। अब भोल्युम एकदमै एग्रेसिभ आएको छैन, केही नहुँदा पनि 20,000 किता प्लसको भोल्युम आइसकेपछि यो स्टक पनि ऱ्यापिड राइजहरू जान सक्छ होइन। धेरै ठुलो ठुलो किता ट्रेड नगर्नु होला, बिलो 5000 युनिट्स ट्रेड गर्नुहुन्छ भने चाहिँ हजुरले हेर्न सक्नुहुन्छ होइन। सकेसम्म 1-2 हजार किताभन्दा बेसी प्ले नगरेकै राम्रो, स्टकमा बेच्न अलिकति गाह्रो हुन्छ है। सर हजुर युएनएचपिएल र एसएचपिसी दुइटैको बारेमा हामीले मेन्सन गरिहाल्यौँ होइन, यसको टार्गेट कति 360, यसको 650 मेन्सन गरिहाल्यो है। एएचपिसी बाई गर्ने जोन सर भन्नुभएको छ। ल, एएचपिसीको लागि हजुरहरूको लागि बाई गर्ने जोन भनेको यो ग्याप फिल गरेर रिटर्न राम्ररी हुन्छ, एउटा पुल ब्याक आउँछ भने बाई गर्नु होला, टार्गेट 320को हुन्छ पहिलो टार्गेट है। इडिबिएल एलएसएल सेल टार्गेट भन्नुभएको छ। इडिबिएल, ओके, इडिबिएलमा फर्स्ट टार्गेट 560, सेकेन्ड टार्गेट 620को देखिन्छ, ठिकै नै छ अहिलेको सिचुएसन, not bad भन्छु म इडिबिएलको है, राम्रै देखिएको छ। क्वार्टर रिपोर्ट पनि ठिकै सुध्रिएको नै भनौँ। एलएसएलले आफ्नो रिसेन्ट टाइमको अल टाइम हाई भत्काउन आँटेको छ, त्यो भत्काएपछि 270देखि 80को नेक्स्ट टार्गेट है त। कमर्सियल ब्याङ्कको स्टकहरू राम्रो रहेछ भन्नुभएको छ। यस, फन्डामेन्टल एकदमै ठिक छ। अहिलेको अन्डर भ्यालुड ओभरअल सेक्टर हेर्ने हो भने अब कमर्सियल नै पर्छ जसरी पनि, किनभने लार्ज क्याप स्टकहरू छन् है। एसडब्लुएमएफबाट निस्केर फाइनेन्सतिर छिर्दा कस्तो होला भन्नुभएको छ। अब निस्केर फाइनेन्सतिर इन्ट्री लिन चाहनुहुन्छ भने हजुरले विथ स्टप लस ट्रेड गर्न सक्नुहुन्छ। अब रिस्क पनि छ, रिवार्ड पनि छ, स्टप लस चाहिँ राखेर ट्रेड गर्नु होला है। अनि एमएलबिएसएललाई सर्ट टर्ममा के गर्नु, thank you sir for your advice भन्नुभएको छ, you're welcome है।
अब एमएलबिएसएल पनि फन्डामेन्टल त्यति नराम्रो स्टक होइन है। यसको क्वार्टर रिपोर्ट के छ, पब्लिस भयो कि भएन त्यो कुरा हेरौँ है त। ल, आज 1.23 पर्सेन्टेजको राइज छ होइन, फन्डामेन्टल बेटर नै आएको छ जस्तो लागेको छ कि के छ। क्वार्टर फोरको रिपोर्ट हेर्नुहुन्छ भने ल एनपिएल मेन्टेन नै गरेको छ भनौँ यो पालिको है। ल 3.02 पर्सेन्टेजले ड्रप भएको छ, राम्रो आएको छ। आरओईमा पनि इन्क्रिमेन्ट राम्रो देखिएको छ, 13 पर्सेन्टेजले बढेको छ। नेट प्रफिट र अपरेटिङ प्रफिट पनि 19 पर्सेन्टेज चान्सुनले बढेको छ होइन। मेजर इन्कम गर्ने ठाउँ खासमा इन्ट्रेस्ट इन्कम हो होइन, त्यसलाई पनि ठिकै नै छ भनौँ। ओभरअलको प्रफिटमा ग्रोथ नै देखिएको छ। बरोइङ्स, डिपोजिट होइन जस बढिरहेको छ राम्रै, रिजर्भ पनि बढेको रहेछ होइन। अलिकति खराब भनेको इन्ट्रेस्ट इन्कम अलिकति घटेछ, त्यसले गर्दाखेरि टोटल अपरेटिङ प्रफिटमा सिधै नै असर गरिहाल्छ, किनभने नेट अपरेटिङ इन्कम नै यिनीहरूको मेन सोर्स हुन्छ होइन। सरी, नेट इन्ट्रेस्ट इन्कमै नेट सोर्स हुन्छ, अलिकति चङ्कमा आउने पैसा 23 पर्सेन्टेजले त्यो ड्रप आउने बित्तिकै अपरेटिङ प्रफिट अलिकति घटेको हो। ओभरअल ठिकै नै छ भनौँ अहिलेलाई, जस मेन्टेन नै आएको रहेछ। एनपिएल पनि अलिकति घटेछ, बिस्तारै मोमेन्टमहरू बनाइराखेको छ। तपाईँहरूलाई यो पालि यसले बोनस दिन सक्ने पोसिबल चान्सेसहरू छ। यदि अब सर्ट टर्म हो भने यो 2200को रिजन ब्रेकआउट गरेर सस्टेन गर्छ भने तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ होइन। होइन भने फर्स्ट टार्गेट यही रहेको छ। सेकेन्ड टार्गेट यदि कसैले लङ टर्म हेर्दै हुनुहुन्छ भने 2400, थर्ड टार्गेट 2600को देखिन्छ है त। GCIL and Shivam sell target भन्नुभएको छ। जिसिआइएलमा के छ हेरौँ है त। जिसिआइएलको फर्स्ट सेलिङ टार्गेट 650 to 60 छ है। शिवम सिमेन्ट्समा त अब भोल्युम एकदमै म्यासिभ भोल्युमहरू आइराखेको छ होइन। साइडवेज मोमेन्टममा बस्दा पनि 6-7 लाख किताको भोल्युम एकदमै ठुलो भोल्युम छ यो। फर्स्ट टार्गेट अहिलेको लागि 760 राख्नु, सेकेन्ड टार्गेटको लागि 850, थर्ड टार्गेटलाई 960 to 1000, fourth target भनेको 1100को देखिन्छ शिवम सिमेन्ट्समा। जस ग्रोथको लागि स्पेस बाँकी छ। ओभरअल ट्रेडर फ्लोसिटहरू पनि ट्र्याक गरेर तपाईँहरू अगाडि बढ्दाखेरि बेटर हुन्छ शिवम सिमेन्ट्समा है त। एनएफएस बेचेर नबिल ब्याङ्क किन्दा के होला भन्नुभएको छ। अब राम्रो प्रफिट भइसकेको छ भने अब एउटा सेफ इन्भेस्टमेन्टमा पनि लगानी गर्न सक्नुहुन्छ हजुरले है। सर मकरको बताइदिनु न भन्नुभएको छ, मकरमा के छ? ओके, अल टाइम हाईमै बसिराखेको छ, 540 आसपासको स्टपलस राख्नु होला, 600को फर्स्ट टार्गेट देखिन्छ यो स्टकमा है त। एनआइएल कतिको स्टपलस राखेर अगाडि टार्गेट सेट गर्न सकिन्छ सर भन्नुभएको छ। एनआइएल नेको इन्सुरेन्स हेर्नुहुन्छ भने fundamental good stock, not bad है, ठिकै नै छ फन्डामेन्टल। अब स्टपलस अलिकति तलै छ यसको पनि, हामीले अहिले हेर्ने हो भने समहाउ 930तिरको स्टपलस राख्नु होला। फर्स्ट टार्गेट 1050, सेकेन्ड टार्गेट 1130देखि 60 है त। एनआइसिएल र एनएलजीको टिए गरिदिनु न, thank you भन्नुभएको छ, you're welcome. एनएलजीमा के छ ल? एनएलजीले आफ्नो रिसेन्ट टाइमको हाई भत्काएको छ, एउटा मेजर रेसिस्टेन्स जोन यो हो है। अब नेक्स्ट टार्गेट यदि 1000 माथि सस्टेन हुने भने 1120को राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। सर हजुर नमस्कार, एसएचपिसी युएनएचबिएल यसको बारेमा हामीले कुरा गरि नै हाल्यौँ होइन, दुइटै स्टकको बारेमा। र एसपिडिएलको बारेमा बताइदिनु न भन्नुभएको छ। एसपिडिएलको पनि सेटअप ठिकै छ, इन्भर्टेड हेड एन्ड सोल्डर छ, धेरै हाइड्रोमा देखिएको छ। फर्स्ट टार्गेट मिट गरेको छ 360, सेकेन्ड टार्गेट 400को देखिन्छ एसपिडिएलमा है त। सर पिपिएल सिजेडबिएल, पिपिएलमा क्लिन 10% सर्किट लागेको छ, टार्गेट 1 टार्गेट 2 दुइटै हिट गरेको छ। टार्गेट 3 भनेको 640 आसपासको सेट हुन सक्छ यो स्टकको है। सिजेडबिआइएलमा के छ? सिटिजन ब्याङ्कमा हामीले हेर्नुहुन्छ भने यसको नेक्स्ट टार्गेट भनेको 270को सेट गर्न सकिन्छ है त। सोनाको बारेमा कुरा गरिहाल्यौँ। एनएलआइसी पिसिबिएल टार्गेट सर भन्नुभएको छ। एनएलआइसीको मुभहरू राम्रो छ नि, विथ भेरी गुड भोल्युम राइजिराखेको छ। आज लगभग 1160, सरी 1060सम्म पुगेर आएको छ। नेक्स्ट टार्गेट 1170को देखिन्छ एनएलआइसीमा। फन्डामेन्टल स्ट्रङ छ, लार्ज क्याप छ, मोमेन्टमहरू राम्रै देखिएको छ, with very aggressive volume play भइराखेको देखिन्छ है। पिसिबिएलमा के छ हेरौँ है त। ल प्राइममा हेर्नुहुन्छ भने 320को फर्स्ट टार्गेट देखिएको छ अहिलेको लागि पिसिबिएलमा है। पिसिबिएलको के छ? एनपिएल बढ्यो सर भन्ने कुराहरू आइराखेको थियो, मैले हेरेकै छैन यसको होइन, एकचोटि हेरौँ है त। ओके, एनपिएल एकदमै म्यासिभ नै बढाएर रहेछ फेरि योपालि पनि है। यसको एनपिएल मेन्टेन नै भइराखेको छैन, नभए कम्पनी राम्रो हो होइन, जस एनपिएल चाहिँ एकदमै बढिराखेको छ। बिलो 2 एनपिएल भएको स्टक हेर्नुहुन्छ भने अझै बेटर लाग्छ है मलाई चाहिँ। सर्वोत्तमको कुरा भइहाल्यो, मकरको पनि भइहाल्यो। एमइएचएलको टार्गेट भन्नुभएको छ। ल एमइएचएलको लागि हामीले टार्गेट हेर्ने हो भने अहिलेको लागि फर्स्ट टार्गेट 440 आसपासकै सेट हुन्छ है। एमएनबिबिएल बन्नै मानेन यसको र सिबिबिएलको sell target. MNBBL fundamental very strong stock, first target 450, second target 480, mid टर्मलाई राम्रो देखिन्छ। सिबिबिएल पनि सेम हो, लार्ज क्याप, दुइटै तपाईँको स्टकहरू लार्ज क्याप छ, फन्डामेन्टल राम्रो छ। फर्स्ट टार्गेट 1100, सेकेन्ड टार्गेट 1250को देखिन्छ सिबिबिएलमा है त।
नमस्ते सर, अब चुपचाप एचआरएल होल्ड गर्दा के होला एक वर्षसम्म भन्नुभएको छ। अब क्यारेक्टरमा चेन्जेस आउन थालेपछि चाहिँ बेच्दा नै बेटर। अघि नै मैले नेप्सेको एनालाइसिसमा पनि भने जस्तै यसको राइज दियो, यहाँनिर हायर लो बनायो, हायर हाई बनायो, अब यहाँनिर लोवर हाई बनाएको भए बेच्दाखेरि राम्रो। जस्तै अब यसलाई हामीले लोवर हाई कन्सिडर गर्ने हो भने चाहिँ अब यसको ब्रेकडाउन भएर अपर मोमेन्टम क्यारी गरेर यहाँनिर चाहिँ हायर लो सेट गर्यो भने त्यस्तो अवस्थामा बेच्दाखेरि बेटर है, किनभने सधैँ sell is sorry hold is gold पनि बेटर हुँदैन। एसएचइएल सेलिङ टार्गेट सर भन्नुभएको छ। एसएचइएल को लागि हेरौँ है त। ल, एसएचइएल को पनि मोमेन्टम राम्रो छ, ओभरअल राइज दिइराखेको छ। फर्स्ट टार्गेट 314देखि लगभग 17सम्मको छ, सेकेन्ड टार्गेट 360को देखिन्छ है त। अब कुन किन्दा ठिक होला त? यो रिट्रेसमेन्ट जुन आउँछ 2980 हिजो हामीले कुरा गरेको थियौँ, यसको आसपासको लेभल पछिलाई GBME for safe hands or any other जुनमा गुड रिटर्न्स आउन सक्छ, सजेस्ट एक दुईवटा whether stop loss and target ल अनि लभ your video भन्नुभएको छ। अब तपाईँले यस्तो हो, एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने त ट्रेन्डिङ स्टकहरू जुन जुन ट्रेन्डमा आइरहेको हुन्छ त्यस्तैमा हेर्ने विथ टाइट स्टप लस होइन। जस्तै अब डोल्टीमा हेर्नुभयो भने राइज एकदमै एग्रेसिभ छ, यही क्यान्डल स्टिक लोलाई होइन आफ्नो स्टप लस मान्ने ट्रेड गर्ने। पिपिएलको एग्रेसिभ राइज छ, चेन्ज इन क्यारेक्टर छ होइन, एउटा हायर हाई हायर लो बनाइराखेको छ, यसलाई स्टप लस मान्ने, यसलाई टार्गेट मान्ने। अब होइन भने प्यासिभली चल्ने ब्याङ्किङ सेक्टरहरूमा युज गर्ने, तल तल भएका ब्याङ्कहरू पनि युज गर्न सक्नुभयो, अर डिभिडेन्ड राम्रो दिने इबिएल, एससिबी, सानिमा, एडिबिएल काइन्ड अफ स्टकहरूमा पनि हेर्न सक्नुहुन्छ है त। सो एमएफआइएल र जिएचएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। र एमएफआइएलमा हेर्नुहुन्छ भने आफ्नो अल टाइम हाई रिसेन्ट टाइमको टच गरेको छ। नेक्स्ट टार्गेट 840को देखिन्छ यसमा। मन्जुश्री फाइनेन्समा बढ्न स्पेस बाँकी देखिन्छ यो फाइनेन्समा। जिएचएल घलेन्दी हाइड्रो पावर हेर्ने हो भने आफ्नो टार्गेट 1 हिट गरिसकेको छ। अब अपकमिङ डेजहरूमा 245 बिलो नै एग्रेसिभ सेलिङहरू आउने हो भने सेल गर्ने, होइन भने अहिलेलाई 280को टार्गेट छ है। र एचएचएल र निफ्रा होल्ड गर्ने कि सेल गर्ने, टार्गेट कति हो भन्नुभएको छ। एचएचएलको लागि स्टिल पनि सेल पोजिसन सेट छैन, 490लाई रिजेक्ट गर्छ फेरि पनि राइटमा भने अनि बेच्नु होला। निफ्रामा के छ? निफ्रामा हेर्नुहुन्छ भने अब फर्स्ट टार्गेट यसले मिट गरेर आएको छ 345 to 50। राइटमा त्यो रिजनलाई रिजेक्ट गर्यो भने सर्ट टर्म ट्रेडरले सेल गर्ने, गरेन भने 400को टार्गेट राख्ने, अगाडि बढ्ने है। एमसिएचएलको सेल टार्गेट भन्नुभएको छ। एमसिएचएलमा के छ हेरौँ। र एमसिएचएलको सेलिङ टार्गेट 600 आसपासको देखिन्छ अहिलेको लागि। एसपिडिएलको कुरा भइहाल्यो। सानिमा ब्याङ्क एन्ड एएलआइसिएल हेरिदिनु न भन्नुभएको छ। सानिमाको कुरा गरिहाल्यौँ हामीले। एएलआइसिएलमा हेर्नुहुन्छ भने आफ्नो रेसिस्टेन्सलाई ब्रेक गर्यो, सेकेन्ड रेसिस्टेन्स अर टार्गेटमा पुगिसकेको छ स्टक 840, त्यसलाई ब्रेक गर्छ भने होल्ड गर्नुहोस्, ब्रेक गर्न सकेन भने चाहिँ सेलिङ गर्दाखेरि पनि बेटर नै हुन्छ सर्ट टर्म ट्रेडरले। साइनको बाई टार्गेट भनिदिनु न भन्नुभएको छ। ल, साइन रेसुङ्गाको लागि तपाईँको अहिलेको अवस्थामा स्टपलस ट्रेड मात्रै हुन्छ। अहिले बाई गर्नुहुन्छ भने 500को स्टपलस राख्नुहोस्, 560 फर्स्ट टार्गेट, 640 सेकेन्ड टार्गेट है। सोनाको बारेमा कुरा भइहाल्यो, आइएलआईको बारेमा भइहाल्यो, आरएनएलआई भन्नुभएको छ। आरएनएलआई के छ हेरौँ। ल, आरएनएलआईमा पनि ठिकै छ पोजिसन। अब राइजमा 600 तोड्न सकेन होइन, लोवर हाईहरूको फर्मेसन बनायो भने अनि सेल गर्ने। केबिएल भन्नुभएको छ। केबिएलको बारेमा के छ हेरौँ है त। ल, केबिएल हामीले डिस्कस गरिहाल्यौँ अघि पनि होइन। फर्स्ट टार्गेट मिट हुन आँटेको छ, सेकेन्ड टार्गेट 245को छ है। एकेजेसिएल अहिले किनेर राइट सेयर ए अहिले मिल्दैन नि, यसको त अलि अगाडि नै बुक क्लोज एडजस्ट भइसकेको छ त। डिएलबिएस 1440, सरी 1455को बाई छ। Please suggest what can I do भन्नुभएको छ। अब डिएलबिएस धौलागिरी लघुवित्तमा के छ? अब माथिल्लो रिजनको बाई छ, एउटा पुल ब्याक आउँछ नै होइन, अहिलेलाई यो लो भत्काइसकेको छैन। 1400को फर्स्ट टार्गेट छ, राइजमा रिजेक्सन दियो भने you can sell है त। फाइनेन्स र माइक्रो सबै बढ्दा पनि बिएफसी र एनएमबिएमएफ किन बढ्दैन सर भन्नुभएको छ। बिएफसी के छ हजुरको पालो आयो कि आएन? आज 2 पर्सेन्टेजले बढेको रहेछ, अल टाइम हाईमा छ, मेजर रेसिस्टेन्स जोनमा छ। यो 650 आसपासको रिजनको ब्रेकआउट पछि राम्रै राइज आउँछ। फर्स्ट टार्गेट भनेको 720 आसपासको देखिन्छ है। र एनएमबिएमएफ भन्नुभएको छ। एनएमबिएमएफ, ल एनएमबिएमएफमा पनि मेजर सेलिङ जोन यही हो। अब यसको माथि सस्टेन गर्नु पर्यो, यो स्टकले सस्टेन गरेर अलिकति मुभ आइसकेपछि 920को टार्गेट हुन्छ है त। हजुरले लिएको भएर होला भन्नुभएको छ सुशील श्रेष्ठजीलाई। एनटिसी सेल टार्गेट भन्नुभएको छ। एनटिसीको सेल टार्गेट के छ? ल, एनटिसीको फर्स्ट सेलिङ टार्गेट हिट भयो, सेकेन्ड पनि हिट भयो, थर्ड सेलिङ टार्गेट भनेको 1160को देखिन्छ अहिलेलाई है त। सो सिएचएल जिएचएल कतिको रेन्ज राख्ने प्लिज भनिदिनु न भन्नुभएको छ। जिएचएल कुरा गरिहाल्यौँ। सिएचएलको लागि तपाईँले सेलिङ अपर्च्युनिटी हेर्दै हुनुहुन्छ यदि भने फर्स्ट टार्गेट अहिलेको लागि 440, सेकेन्ड टार्गेट 520को देखिन्छ सिएचएलमा है त।
नबिलको बारेमा कुरा भइहाल्यो। टिआरएच टार्गेट कति होला भन्नुभएको छ। टिआरएचको लागि टार्गेट हेर्ने हो भने 1250देखि 60को रिजन फर्स्ट टार्गेट। प्रभु कतिसम्म पुग्ला सर भन्नुभएको छ। प्रभुमा के छ हेरौँ। ल, प्रभुको अहिलेको कन्डिसन हेर्नुहुन्छ भने नेक्स्ट टार्गेट 280को छ है। एसकेबिबिएल कस्तो छ फन्डामेन्टल अनि एनजिपिएलको राइटको कुरा छ सर, टार्गेट 600मा किन्दा हुन्छ भन्नुभएको छ। एसकेबिबिएलमा के छ? फन्डामेन्टल एकदमै स्ट्रङ छ। अब यसको त एनपिएलको त झन् कुरै नगरौँ होइन, माइक्रो फाइनेन्सहरू भनेको एनपिएल मेन्टेन गर्न अझै गाह्रो मानिराखेको हुन्छन्। यसको एनपिएल त तल नै हुने हो सधैँ नै होइन। अहिले चाहिँ अलिकति यो 2 पर्सेन्टेज पनि माथि हो यसको लागि, किनभने पहिलाको कम्पेरिजनमा 257%ले बढ्दा नि जम्मा 2% छ भनेपछि फन्डामेन्टल कुन लेभलमा छ हजुरले बुझिहाल्नुभयो। एकदमै स्ट्रङ छ फन्डामेन्टल, लङ टर्मको लागि ठिकै छ। एनजिपिएल भन्नुभएको छ। एनजिपिएलको क्यारेक्टर एकदमै प्यासिभली मुभ भइराखेको छ स्टक होइन, एकदमै स्लो मोमेन्टममा होइन, प्ले गर्छ फेरि पुस गर्छ, प्ले गर्छ फेरि पुस गर्छ, त्यसरी गइराखेको छ। अहिलेको लागि स्टेबिलिटी ठिकै छ। फर्स्ट टार्गेट 500को राख्नु होला। यो रिजनको ब्रेकआउट हुन्छ भने यसको मेजर सप्लाई जोन अहिलेको लागि भत्किन्छ। त्यसपछिको टार्गेटहरू चाहिँ अब होइन प्लेयर्सहरूको मोमेन्टम, अब बिग मनीको फ्लो कसरी आउँछ, मार्केटको डिरेक्सन कता गइराखेको हुन्छ, त्यसलाई ट्र्याक गर्ने हो। अहिलेको लागि फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 495 to 500को लागि चाहिँ सेट गर्न सक्नुहुन्छ है त। ओके, अहिले यस यो नै ह्याङ भइराखेको छ होइन, मेरो सेयर, सरी सस्तो सेयर नै, त्यही भएर फ्लोर सिटहरू हेर्न पाइएन है। भिएलबिएसले धेरै दुःख दियो, अब के गर्दा हुन्छ सर भन्नुभएको छ। भिएलबिएसमा के छ? ल, भिएलबिएसले स्टप लस हन्ट गरिसकेको छैन। फर्स्ट टार्गेट 1060को, सेकेन्ड टार्गेट 1130को राख्नु होला है। एसएमबी र अप्पर हेरिदिनु न भन्नुभएको छ। एसएमबीको कुरा गरिहाल्यौँ। अप्परमा के छ? ल, अप्परको हेर्नुहुन्छ भने फर्स्ट टार्गेट मिट भयो। यदि अपकमिङ डेजमा 257 माथि नै क्लोज गर्छ भने नेक्स्ट टार्गेट 290को हुन्छ है। सिटी एकेपिएल एनालाइसिस भन्नुभएको छ। सिटीको हेरौँ, एकेपिएल एनालाइसिस भइहाल्यो होइन। सिटीको फर्स्ट टार्गेट भनेको 1140को रिजन है त। बिएचएल सेलर होल्ड भन्नुभएको छ। बिएचएलको कन्डिसन के छ? बिएचएलको 460को टार्गेट छ तपाईँको लागि सेलिङ अपर्च्युनिटी, फन्डामेन्टल ठिकै छ। एनएफएसको कुरा गरिहाल्यौँ, 3200 नकटेसम्म तल आउँदैन भन्नुभएको छ, आज अलिकति आएको छ। आइएलआईको कुरा भइहाल्यो, पिपिएलको पनि भयो, एमएनबिबिएल भयो, एमकेसिएलको भयो। ह्याथवे भन्नुभएको छ। ह्याथवे ओभरअलमा ठिकै नै छ। स्टपलस राखेर किन्न सकिन्छ यो स्टकमा। 560को स्टपलस छ। फर्स्ट टार्गेट 1800को देखिन्छ र 1800लाई रिजेक्ट दियो भने हजुरले सेल हेर्नु होला। जिएमएफआइएल कुरा भइहाल्यो। How to add you on WhatsApp, I tried but I can't भन्नुभएको छ। हजुरहरूको रिप्लाई आउँछ है, अलिकति ढिलो हुनसक्छ, त्यो कुरा मान्नु होला। 9813970059 छ हाम्रो सबैमा नम्बर, वाट्सएप, भाइबर, टेलिग्राममा, त्यसमै कन्ट्याक्ट गर्दाखेरि हुन्छ है त। सिएलआई र सानिमाको कुरा भइहाल्यो। सर, एचआरएल सेल टार्गेट कति हो? यसको हामीले कुरा गरिहाल्यौँ। एचआरएलले आफ्नो फर्स्ट टार्गेट हिट गरेको छ। अब अप्पर मोमेन्टम क्यारी गर्दा 1065को रिजनलाई ब्रेकआउट दिन सकेन, गाह्रो बनायो भने चाहिँ त्यस्तो बेला सेल गर्ने। त्यसलाई ब्रेक गर्यो भने 1150 आसपासको तपाईँको सेकेन्ड टार्गेट हुन्छ। फर्स्ट टार्गेट चाहिँ 980देखि 1020को थियो है त यो स्टकको। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सबैजनाले यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँनिर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ पेड ग्रुपको लागि 9813970059मा है त। Happy trading.